कृषिको कुन चाहिँ प्रोडक्टमा इन्ट्रेस्टेड हुनुहुन्छ त्यो अनुसारको मैले फार्म उहाँहरूलाई मैले टोटल इन्फ्रास्ट्रक्चर के के चाहिन्छ, मल्चिङ, ड्रिप इरिगेसनदेखि त्यहाँ चाहिने वाटर रिसोर्स सबै मैले तयार गरेर उहाँहरूलाई ह्यान्डओभर गर्ने एउटा कन्सेप्ट।
यहाँ आइपुग्दा बारीभरि रोपिएका फलफूल, तरकारी, गाई, बाख्रो, कुखुरा देख्दा अनौठो र नयाँ तरिकाले चलाएको कृषि फार्मको झल्को दिन्छ। ललितपुर धापाखेल स्थित यो फार्मका सञ्चालक हुन्।
म सुरेश पोखरेल, मेरो पहिला चाहिँ हेटौँडा नगरपालिका वडा नम्बर 4। म काठमाडौँ आएको चाहिँ लगभग 4 वर्ष भयो।
आफ्नै घर हेटौँडामा बसेर विदेशबाट सामान ल्याएर बेच्थे सुरेश पोखरेल।
चाइनाबाट एउटा यो खेलकुद सम्बन्धी अनि यो स्पोर्ट्स वेयरहरू, खेलकुद इक्विपमेन्टहरू, त्यही काम त्यही इम्पोर्ट गरेँ।
ललितपुरको धापाखेलमा घर बनाउन आएका उनलाई वर्ष दिनमा घर बनाइसकेपछि अर्कै पेसाले आकर्षण गर्न थाल्यो। यसै बीचमा उनको भेट भयो डाक्टर राजेन्द्र गौतमसँग।
एकजना डाक्टर साहब राजेन्द्र गौतम भन्ने डाक्टर साहबसँग मेरो चिनजान भयो। अनि उहाँ चाहिँ स्ट्रबेरीमै पिएचडी गरेर आउनुभएको क्यालिफोर्नियाबाट। अनि उहाँसँग सहकार्य गर्ने भनेर यो फर्म चाहिँ मैले पहिले इस्ट्याब्लिस गरिसकेको थिएँ। अनि उहाँले चाहिँ अब हामी बिरुवा मगाउँ युएसबाट नयाँ प्रजातिको, अब त्यो हिसाबले यहाँको अलि सानसानो पनि छ, हाम्रो उताबाट मगाइयो भने त्यसको क्वालिटी पनि राम्रो छ, टेस्ट पनि, अनि साइज पनि ठुलो हुन्छ भन्ने कुरा भयो। त्यो हुँदाखेरि अनि हुन्छ नि त भनेर त्यहाँबाट सुरु गरियो।
नेपालमा लामै समयदेखि स्ट्रबेरी फलको खेती हुँदै आएको दुवैलाई थाहा थियो। तैपनि डाक्टर गौतमले अमेरिकी प्रजातिको भुइँ एसेलु लगाएर बढी फल प्राप्त हुने जानकारी दिएपछि सुरेशले छिमेकीहरूसँग जग्गा भाडामा लिए। उनले करिब 1.5 हेक्टर जमिन भाडामा लिएर स्ट्रबेरी खेती गरे।
मेरो यो 28 रोपनी यहाँभित्र, तल 10 रोपनी, लगभग 38 रोपनी, एभरेजमा 20,000 रोपनी। यहाँ चाहिँ 5 वर्षको भन्दा बढी लिज कन्ट्र्याक्ट गर्दैन, त्यो हुनाले 5 वर्षको गरेका छौँ। अब 4 वर्ष बाँकी छ।
गत वर्ष उनले 20-22 हजार बिरुवा लगाए, 10,000 केजी भन्दा बढी फल फलाए।
अब लास्ट इयर एउटामा चाहिँ हजुरको 700 ग्राम जस्तो, कुनैमा 500 ग्राम, एभरेजमा त्यही 500 ग्राम जस्तो फल्यो प्रति बोट।
प्रति बोट।
20 लाख बराबरको जति स्ट्रबेरी निक्ल्यो।
बजार राम्रै पाए, झन्डै 20 लाख कमाई भयो। यस वर्ष पनि उनको फार्ममा करिब 17,000 बिरुवा लगाइएका छन्। यसबाट पनि 6-7 हजार केजी फल पाक्ने उनलाई आशा छ। स्ट्रबेरी नेपाली बजारमा नौलो फल भएका कारण उपभोक्ताहरू अन्य फलफूल किन्ने खाने जस्तो अभ्यास भइसकेका छैनन्। तर बिस्तारै माग भने बढ्दै गएको छ। उपभोक्तालाई यो फलको फाइदाबारे जानकारी गराउनु थप आवश्यक छ।
अब स्ट्रबेरी यो हजुरको हाई भ्यालु फ्रुट्स भयो। अब यसको कस्टमर त सीमित नै छन् र हजुरको यसमा हामीले एक वर्षको अनुभवमा चाहिँ यसको मार्केट त्यति नराम्रो होइन, तर यसलाई अब हजुरको कसरी कन्ज्युमरलाई कन्भिन्स गर्ने, हाम्रो नेपाली दाजुभाइ फ्रुट्स भनेपछि स्याउ, केरा, आँप, यो अब यो चाहिँ अलि विदेशबाट आएको, यो चाहिँ कस्तो हो के हो भन्ने त्यति त्यो टेस्ट चाहिँ ऊ भइसकेको छैन। त्यो भएर बिस्तारै कन्ज्युमरहरू बढ्दैछन्, बुझ्दैछन्, यसको अब हेल्थ बेनिफिट्सहरू बुझ्दैछन्। अब त्यो हुँदाखेरि अब राम्रो छ। अब धेरै दाजुभाइहरू अब स्ट्रबेरी खेतीतिर लाग्नु भएको छ।
गत वर्ष पनि लकडाउनले आंशिक क्षति पुगेकाले यस वर्ष उनले बिरुवा घटाएका हुन्। बरु उनले यस वर्ष तरकारीमा अलि बढी समय दिएका छन्।
लास्ट इयर हामीसँग टनेलहरू थिएन, ओपन थियो।
ओपन गर्नुभएको थियो।
अनि त्यो हजुर भयो।
विन्टरमा पनि ओपन भयो।
अरू त समस्या हुँदैन, जति विन्टरमा त्यो अरू कुराले समस्या हुँदैन। अनि पछि पछि भएपछि चाहिँ अलिकति रेनी सिजन जब सुरु भयो नि त्यो बेला चाहिँ बिग्रियो हाम्रो, त्यो बेला अलिकति बिग्रियो। अनि फेरि लकडाउनले अलिकति असर पार्यो। अनि यसपालिदेखि चाहिँ हामी अब यो स्ट्रबेरी र गोलभेडा मिलाएर जस्तो 6 महिना स्ट्रबेरी र 6 महिना गोलभेडा गर्ने सोच बनाएको छौँ।
तपाईँसँग अहिले के के तरकारी छ?
अहिले हामीसँग काउली, ब्रोकाउली, त्यसपछि लौका, बोडी, साग, मुला, त्यसपछि टमाटर त्यस्तै छ।
क्याप्सिकम पनि अलिअलि रहेछ।
क्याप्सिकम छ, क्याप्सिकम अलिकति छ।
उनको फार्ममा स्ट्रबेरी, तरकारी आदिका साथै गाई, बाख्रा, लोकल कुखुरा, टर्की, बट्टाई, लौकाठ लगायतका पशुपक्षी पनि धेरै थोरै संख्यामा पालेका छन्।
अरू मेरो अब गाई, अब त्यो गाईहरू पनि अलिकति बढाउँदैछु। गाई अनि यो सानो बाछा ऊहरू गरेर 9-10 वटा छ। अब त्यसलाई 20-22 वटा पुऱ्याउन खोजेको छु। खसी बाख्राको नि ट्राई गरेको। यहाँ चाहिँ हजुरको अलिकति घाँसको समस्याले गर्दा त्यो चाहिँ बढाउन सकिएला जस्तो देखिएन।
यस फार्मलाई बिस्तारै फार्म स्टेमा बदल्ने विचार छ सुरेशको। सहरबाट नजिकै त्यसमा अझ हाउजिङसँगै जोडिएको क्षेत्रमा सुरेशको लेले अर्ग्यानिक फार्म छ।
यहाँ यत्रो ठुल्ठुलो अपार्टमेन्ट रहेछ, तपाईँलाई 100-200 लिटर दुध त यसै जाँदो हो नि।
होइन, यहाँ भनिरहनु भएको छ, यहाँ सिभिल होमभित्र धेरैजनाले भन्नुभएको छ। अब त्यही भएर नि मैले थप गाई ल्याउँदैछु।
तरकारी स्ट्रबेरीहरू पनि जान्छ त्यहाँ, गइरहेछ।
जान्छ हजुर। तरकारी त यहीँ फार्ममा पनि लिन आउनुहुन्छ, फोनबाट नि मगाउनुहुन्छ।
उनको फार्मबाट 15 मिनेट पैदल हिँड्दा सात दोबाटो आइपुगिन्छ। त्यसैले बजारसँग जोडिएको कारण उनले उत्पादन गरेको स्ट्रबेरी ठूला ठूला डिपार्टमेन्टल स्टोरहरूले सजिलै किनिदिए। फललाई 3 भागमा विभाजन गरेर बेचिन्छ।
अनि यसमा फेरि हाम्रो हजुरको एबिसी ग्रेडको फल दिन्छ। अनि त्यो सी ग्रेडको भनेको हजुरको जस्तो लगनखेलमा दिदीहरूले त्यो डालोमा बेच्नुहुन्छ नि, अब त्यो हुन्छ। अनि जस्तो हाम्रो लास्ट इयर त्यो दिदीहरूको भागाभाग भयो, कोरोनाले त्यो बाटोमा त बेच्न पाइएन, त्यो भएर हाम्रो सी ग्रेडको धेरै चाहिँ कुहिएर गयो, अब बिकेन। उहाँहरूले बेचिदिनुहुन्थ्यो, अब त्यो बिकेन। अनि यसपालि अब के हुन्छ के हुन्छ त्यस्तो भएर मैले यसपालि 17-18 हजार प्लान्ट मात्रै लगाएँ। अब यसबाट हजुरको त्यही एभरेजमा मैले एउटा एक्सपेक्टेसन के भन्दाखेरि अब 6-7 हजार किलो फल दिन्छ कि भन्ने सोच बनाएको छु। अब त्यसमा 3000 केजी ए ग्रेडको भयो भने त्यो चाहिँ हामीले 600 रुपियाँमा बिक्री गर्छौँ। त्यसपछि बी ग्रेडको भनेको 400, लगभग 400मा बेच्छौँ। त्यो भनेको हजुरको 2000 केजी आयो भने अनि त्यसपछि 2000 केजी हजुरको 200 रुपियाँमा बेच्नुपर्ने मेरो एउटा अनुमान, मैले अब त्यो हिसाबले क्यालकुलेट गरेको छु।
पहिलो दर्जाको एक दाना फल 70 ग्रामसम्म तौल हुन्छ। सुरेश हरेक वर्ष नयाँ बिरुवा लगाउँछन्।
र यिनीहरू अहिले हामीले रोपेको नयाँ यो जुन विन्टर डाउन भन्ने एउटा जात छ, डाइरेक्ट फर्स्ट सेकेन्ड जेनेरेसन जस्तो हुनाले यसले चाहिँ फल चाहिँ ठुलो दिने अनि बढी दिने, त्यो हुनाले यो चाहिँ अलि कृषकलाई पनि फाइदाजनक जस्तो बुझेको छु मैले चाहिँ।
उनी बिरुवा आफै बनाउँछन्। पहिलो वर्ष भने उनले बाहिरबाट ल्याएका थिए।
गत साल चाहिँ हामीलाई पानीले समस्या गर्यो यो ओपन फिल्डमा हुनाले, अनि हामीले यसको बिरुवा उत्पादन गर्न सकेनौँ। यसको फेरि अर्को हजुरको के छ भन्दाखेरि यो फ्रुट बेच्यौँ र बिरुवा पनि बिक्री गर्न सकिन्छ। अब जस्तो एउटा मदर प्लान्टबाट कम्तीमा 15वटा 20वटा बेबी प्लान्ट निकाल्न सकिन्छ। हाम्रो क्वालिटीको प्लान्ट हामीले 30 देखि 35 रुपियाँमा
जान्छ।
जान्छ।
जमिनको अवस्थाले उनको फार्म दुई भागमा विभाजित छ। स्ट्रबेरी रहेको माथिल्लो भाग आफूले व्यवस्थापन गरेका छन् सुरेशले। तरकारी र गाई रहेको तल्लो भाग श्रीमतीलाई जिम्मा दिएका छन्। सुरेश अहिले कृषिमा नयाँ छन्, तर उनको योजना भने धेरै नै महत्वाकांक्षी छन्। फार्म स्टेका लागि उनले यसै वर्ष दुवै फार्म बीचको यो खाली जमिनमा माछा पोखरी पनि थप्ने योजना बनाएका छन्। यी सबै त उनले आफ्नो लागि गरेका हुन्। यसबाहेक उनले अन्य साथीहरूलाई पनि कृषिमा समेट्ने राम्रो योजना बनाएका छन्। उनको योजना भेडाबारीका विष्णु भट्टकै जस्तो छ।
माननीय मन्त्रीज्यू, यो देश परिवर्तन तथा समृद्धिका निम्ति ज्ञात अज्ञात रूपमा अनेकौं क्रान्ति भइसकेका छन् र अझै पनि समृद्धिका लागि विभिन्न नीति योजना कार्यक्रमहरू जारी छन्, तर यसले राष्ट्रिय उत्पादनको कुनै अनुकूल प्रभाव पारेको छैन। माटोको अधिकतम सदुपयोग र खाली स्थानको उपयोग अनि कृषिमा क्रान्तिको परिवर्तनको बाटोबाट मात्र हाम्रो जस्तो भूपरिवेष्टित देशको विकास एकमात्र विकल्प भएको हुँदा यो माटोमा सुन फलाउने अनि पाखा पखेरामा हिरा फलाउने सन्देशलाई स्वर्णिम युगमा प्रवेश गराउने महान लक्ष्य प्राप्तिका लागि एउटा राष्ट्रव्यापी राष्ट्रिय कृषि सैनिक गठन गरी कार्यभार जिम्मेवारी सहितको अभ्यासका लागि अनुरोध गर्दछु।
भट्टले कृषि सेनाको परिकल्पना गरेका थिए। सुरेशले भने विदेशबाट फर्केका अथवा स्वदेशमै रहेर पनि रोजगारीका लागि कृषि उद्यम गर्न खोज्नेका लागि ठाउँ बनाइदिने योजना बनाएका छन्। उनी 50-60 रोपनी जमिन लिएर विभिन्न किसिमका फार्महरू बनाउनेछन् अथवा भनौँ फार्म प्लटिङ।
50 रोपनी जग्गा लिजमा मैले जग्गा पाइनँ, लिजमा लिएर मैले जस्तो हाम्रो जग्गा प्लटिङ गर्नुहुन्छ नि, अब प्लटिङ गर्ने उहरूले चाहिँ फार्म नै प्लटिङ गरेर जति विदेशबाट आउनुहुन्छ नि हाम्रो दाजुभाइहरू, अब विदेश नफर्किने वातावरण बनाऊ। त्यो फार्म चाहिँ प्लटिङ भन्नाले हजुरको लिजमा मैले लिएँ 50 रोपनी जग्गा। त्यसमा मैले अब एउटा अफिस राखेर जतिजना आउनुहुन्छ उहाँ कुन, अब कृषिमा पनि धेरै भेराइटी छ, पशुपालन भयो, अब हजुरको स्ट्रबेरी भयो, अब यो हाई भ्यालु फ्रुट्समा जाने कि कोही तरकारीमा इन्ट्रेस्ट राख्नुहुन्छ, कृषिको कुन चाहिँ प्रोडक्टमा इन्ट्रेस्टेड हुनुहुन्छ त्यो अनुसारको मैले फार्म उहाँहरूलाई विदिन 2 मन्थ मैले कति रोपनीमा गर्ने उहाँहरूको ऊ छ क्षमता, त्यो अनुसार त्योभित्र उहाँहरूको फ्यामिली बस्ने क्वार्टर सहितको मैले टोटल इन्फ्रास्ट्रक्चर के के चाहिन्छ, मल्चिङ, ड्रिप इरिगेसनदेखि त्यहाँ चाहिने वाटर रिसोर्स सबै मैले तयार गरेर उहाँहरूलाई ह्यान्डओभर गर्ने एउटा कन्सेप्ट थियो मेरो।
एउटै स्थानमा ससाना प्लटदेखि ठूला ठूला प्लटहरू बनाउनेछन्। यसमा जो कोहीले पनि आफ्नो गच्छे अनुसारको फार्म चलाउन सक्छ। यसका लागि आवश्यक रकम पनि सुरेशले व्यवस्था गरिदिनेछन्। आवश्यक तालिमको पनि व्यवस्था गर्नेछन्। प्राविधिकको पनि सुरेशले नै व्यवस्था गर्नेछन्। फार्म चलाउन कटिबद्ध मानिसहरूसँग सम्पर्क गर्नेछन्। आएको नाफा आधा आधा बाँड्नुपर्ने शर्त हुनेछ। अब के चाहियो त? तपाईहरू पनि सुरेशसँग सम्पर्क गर्नुहोला। उनी जुनसुकै बेला पनि सम्पर्कमै रहन्छन्।
त्यसको लागि त म एभ्री टाइम रेडी छु। उहाँहरूलाई के सहयोग गर्नुपर्छ, कसरी कहाँ, अब प्लान्ट्सदेखि यसको अब टेक्निकल पार्टहरू त्यसको लागि त उहाँहरूलाई म एभ्री टाइम रेडी छु। मेरो 9851233191।
सुरेशको कन्सेप्ट अनुसारको फार्म चलाउनुहोला, फेरि विदेश फर्किनु पर्दैन। त्यसैले सुरेशले उनको फार्ममा रोजगारी गर्दै आएका दाजुभाइ दिदी बहिनीका लागि फार्मभित्रै बस्ने व्यवस्था मिलाएका छन्।
10जना हुनुहुन्छ स्टाफहरू। एकजना चाहिँ परिवार सहित बस्नुभएछ, अनि एकजना दिदी हुनुहुन्छ, अनि अरू चाहिँ भाइहरू छन्। म्यारिड भाइहरू पनि यहीँ रेसिडेन्टल हिसाबले बस्नुभएको छ, कोही अनम्यारिड छन्। अब सबैलाई यहीँ खाना यो मेस जस्तो बनाएर एकै ठाउँमा खान्छन्, अनि बस्ने क्वार्टर छ
यहीँभित्रै
यहीँभित्र तल।
भाडा र स्टाफ खर्चहरू गर्दाखेरि वार्षिक कति, एक वर्षमा कति जस्तो भयो होला?
स्टाफ स्यालेरी र यो ल्यान्डको लिज गर्दाखेरि 25 लाख लगभग वार्षिक खर्च।
गर्दाखेरि तपाईँले त वर्षमा 50-60 लाख त कमाउनै पर्यो।
हजुर,
हुन्छ त्यति कमाइ?
त्यति हुन्छ होला। अब चाहिँ यो सिजनदेखि हुन्छ भन्ने एक्सपेक्ट गरेको छु।
उनलाई अझै पनि परम्परागत खाना तयार पार्न केही मानिसहरूको खाँचो छ। खास गरी फार्ममै बस्ने गरी आउनेलाई प्राथमिकतामा राखेका छन् उनले। यो पनि कसैका लागि अवसर हुन सक्छ। यसबाहेक तपाई वा आफन्तको जग्गा भए पनि सुरेशलाई खाँचो छ। तपाईलाई अर्ग्यानिक तरकारी चाहिए पनि सुरेशसँग सम्पर्क गर्न सक्नुहुनेछ।
अहिले हामीले फार्मबाट काउली, अब हामीले यो जब कस्टमरहरू आउनुहुन्छ उहाँहरूको अगाडि लाइभ काटेर दिने हो फार्मबाटै। अब काउली हामीले 90 रुपियाँमा दिइरहेछौँ, ब्रोकली हामीले 120-25 मा दिइराखेका छौँ, लौका 60 रुपियाँ, साग अब जोखेरै दिन्छौँ हामीले 50 रुपियाँ किलोमा। अनि सन्तुष्ट हुनुहुन्छ उहाँहरू।